नमस्कार दर्शकवृन्द, म शिशिर बुढाथोकी तपाईहरुलाई स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। आजको भिडियो तपाईहरु माझ दुखद भिडियो प्रस्तुत गर्न गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म नकाटिकन हेरिदिनुहोला। तेह्रथुमको विकट गाउँमा भएको एउटा गरिब परिवार गरिबी भए पनि हाँसी खुसी चलिरहेको थियो। तर एक्कासी दैवको खेल के भयो भयो, आमालाई एक्कासी रोग देखा पर्यो, पाठेघरको क्यान्सर। दिनदिनै पेट दुख्दा पनि सहेरै बसिन्ती बुढी आमा आफूसँग पैसा नभएर। त्यही ढिलो भएकै कारण उनको पाठेघर राख्नै नमिल्ने भइसकेको रहेछ। अन्तत पाठेघर काटेर फाल्नु नै पर्यो। गरिब उनीहरूलाई जम्मा 3 लाख ऋण लाग्यो। 3 लाख ऋण ठुलो भयो गरिब आमा छोरालाई। दिनदिनै तनाव भयो कसरी 3 लाख ऋण तिर्नु भनेर। ती 15 वर्षीय साना भाइले दुःख गर्न थाले। ट्र्याक्टरमा बालुवा, ढुङ्गा र ठुल्ठुला रुखहरू पनि बोक्न थाले। ट्र्याक्टरमा दुःख गर्दै हिँड्दा ऋण बोकेका बालक धेरै कमाउने र ऋण तिर्ने सपना देख्न थाले। धेरै मेहनत गरेर ट्र्याक्टर चलाउन सिके। कमाउँदै आमालाई पैसा दिन थाले। ऋण पनि धेरै घटाए, तर विडम्बना, मनमा ऋण अब तिर्दैछु भनेर झन दुःख गर्दै हिँडेका साना भाइलाई नसोचेको घटना घट्यो। आफैले कुदाएको ट्र्याक्टर भिरबाट खसेर ट्र्याक्टरको चक्काले उनलाई नै घिच्यो। उनको खुट्टामाथि त्यति ठुलो ट्र्याक्टरको बोझ पर्यो। करिब 2 घण्टा 30 मिनटसम्म आइया आत्था भन्दै कराए। तर त्यो सुनसान भिरमा कोही नभएकाले उनको आवाज कसैले सुनेन। उनलाई कति दुख्यो होला, कति छटपटाए होला, उनी आफूलाई यो ठाउँमा राखेर हेर्नुहोस् त, कति पीडा हुन्छ मनमा। धेरै पछि मात्र उनलाई अर्को ट्र्याक्टरका साथीहरूले देखे। धेरै समय लगाएर उनीहरूले त्यहाँबाट त्यो साथीलाई निकाले। उनलाई घोप्पा पुर्याइयो। त्यहाँ डाक्टरले हेर्दा हड्डी सबै भाँचिएर हेर्नै नसकिने अवस्था थियो। नसा सबै चुँडिएको थियो। त्यहाँ उपचार सम्भव नभएपछि उनलाई काठमाडौँ लानु भनेर डाक्टरले सुझाव दिए। रातारात गरेर उनलाई काठमाडौँ पुर्याइयो। उनलाई आइसियुमा धेरै समय राख्नु पर्यो। लामो समयको उपचार सफल नभएपछि अन्तत उनको खुट्टा नै काट्नु पर्यो। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला र यदि सक्नुहुन्छ भने कृपया उहाँहरूलाई सहयोग गरिदिनुहोला र यदि सहयोग गर्न सक्नुहुन्न भने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर सहयोगी मनहरूमाझ पुर्याइदिनुहोला।
उहाँहरूको अब अहिले जुन प्रकारको उहाँको अवस्था छ होइन, अवस्थाका हुन त एउटा मनोबल आत्मबल छ भन्नु पर्यो। कतिले यो अवस्थामा आफ्नो ज्यानलाई लगेर त्याग्ने होइन, या विलय गरिदिनेहरू, आत्महत्या जस्ता गर्ने, झुन्डिएर मर्ने, लडेर मर्ने इत्यादि विष खानेहरू पनि यस्तो अवस्थामा आएपछि मान्छेलाई अलिकति अनुभव हुन्छ कि आफ्ना अङ्ग प्रत्यङ्गले राम्रोसँगले काम गरेर अङ्ग प्रत्यङ्गबाट विहीन भइयो भनेदेखि उसलाई अलिकति हीनता महसुस पनि हुन्छ। तर यो उहाँहरूलाई अवस्थालाई चाहिँ एकदम हेरेर उहाँका अगाडिका जीवनका लक्ष्यलाई पनि मान्छेले भरिसके उसलाई आभास नहोस् भन्ने म चाहिँ विचार गर्छु कि मलाई कुनै अङ्गले भरिसके म विहीन भए तापनि मनोबल चाहिँ उहाँहरूको बढोस् भन्ने धारणा लिएर चाहिँ म यहाँ पनि आएको हुँ होइन। उहाँहरूको यस्तो अवस्थामा हजारौँ नेपाली दाजुभाइहरू देशमा पनि विदेशमा पनि काम गर्छन्, तर काम गरेपछि आफ्नो ऋण पान गरेर खोजेर कोही पहाडबाट आएका हुन्छन्, कोही यहीँ मधेसमै बसेका पनि। तर यो अवस्थामा चाहिँ भरिसके मान्छेले परोपकाराय पुण्याय पापाय परपीडनम भनेर भनिन्छ। परोपकार नै सबैभन्दा ठुलो पुण्य हो। यो धर्मनीति र राजनीति दुइटैमा समाजमा सहयोग र सेवा गर्ने एउटा सेवाको भावना उत्पन्न हुनु मान्छेभित्र त्यो भावना पनि एउटा हो। तर उहाँहरूलाई एउटा आफ्नो अगाडि जानका लागिलाई असहज परिराखेको पनि देखिराखिएको छ। किन उहाँको यो आफ्नै आमालाई उपचार गर्नका लागिलाई र त्यो ऋण छिनाउनका लागिलाई उहाँले आफ्नो एउटा जे होस् यो गुमाउनु भयो। तर पनि भरियाची रहेछ उहाँहरूभित्र आँसु निकालिराख्नु भएको छ होइन। मलाई पनि राम्रो लागेको छैन। म पनि सानै बालकैदेखि यस्तै बच्चादेखि सानैदेखि हिँडेको हुँ। शरीर क्षमा गर्नु होला, मलाई पनि भर्कानिएर आउँछ यस्तो कुरामा, तर संयमता धारण गरेर बोल्नुपर्ने हुन्छ। मैले नभएदेखि अलिकति चुकिन्छ होइन। र उहाँहरूलाई सहयोग यस्तो उहाँहरूको जस्तो व्यक्तिलाई अगाडि समाजमा पनि हामीले यदि केही हल्का गुणहरू कमी कमजोरी छ भने पनि सिकाएर होइन, अगाडि माध्यम बढाउन सकियो भनेदेखि भोलि उहाँहरू मुखम करोति वाचालम लङ पङ्गु लङ्घयते गिरिम यत्कृपा तमहम वन्दे परमानन्द माधवम। जब ईश्वरको कृपा हुन्छ त्यतिखेर लाटो पनि बोल्न थाल्छ र पङ्गुले पनि पहाड नाग्छ भनेर भनिएको पनि छ। र अनेकौँले आफ्ना कर्म साधन प्रयोग गरेर होइन अगाडि बढिराखेको पनि यो संसारमा देखिन्छ। तर हाम्रो नेपाल देशमा चाहिँ बाहिर चाहिँ अब सरकारी तपाईँको सिटहरू पनि राखिदिएको हुन्छ बाहिरका देश हुँदै चाहिँ यस्तो अवस्थाको व्यक्तिहरूलाई कसैलाई पनि होइन। तर पनि हाम्रो देशमा चाहिँ के छ भनेदेखि यस्तै अवस्थाको व्यक्तिहरू पनि धेरै समाज सेवामा लागिरहेको देखिन्छ। र यो प्रकृति चाहिँ भरिसके उपचार गर्दा या जागिरी खाँदाखेरि कहीँ पनि जाँदाखेरि भरिसके सबैलाई नहोस् भन्ने मेरो पनि एउटा धारणा छ। किन दुःख लाग्दो कुरो हो, सबैलाई यस्तो हुँदाखेरि भोलि समाजमा अरूलाई हेर्ने हुँदैन होइन। यो वास्तविक हामी बाहिर गएर धेरै चढाउँछौँ, धेरै दान गर्छौँ, धेरै सेलिब्रिटिजहरूलाई सहयोग गर्छौँ होइन। वास्तविक चाहिँ जीवन उहाँहरूको एउटा जीवन अगाडि प्रफुल्ल रहोस्। कति सालको हुनुहुन्छ? कति सालको हुनुहुन्छ?
म 59 सालको।
40, 59 सालको भनेपछि अहिले उहाँको उमेर पनि धेरै भएको रहेछ है।
59।
17 वर्ष उमेर मात्रै भएको छ, भर्खरको युवा अवस्थामा किशोरा अवस्थामा हुनुहुन्छ। र अब उहाँलाई सायद पढाइ लेखाइका पनि उहाँलाई समस्या भए, किन माता भएपछि पिता हुनुहुन्छ नि, पिता पनि हुनुहुन्छ, पिता पनि हुनुहुन्छ। गरिब मान्छेको सबैभन्दा गरिबीले छाइसकिसकेपछि सबैले हेर्दैन, धनी धनले जनले ज्ञानले सबैले युक्त छ भने उसलाई हेर्छन्, तर गरिबलाई भरिसके हेर्न जान्दैन। हाम्रो समाजको साधु समाजको लक्ष्य हो अगाडि सबै गरिब धनी सबै एक भएर गरिबलाई धनीले सेवा गर्ने, उसले पनि मौका परेका बेलामा उसँग गएर सम्मिलित भएर समाजमा अगाडि बढ्ने भन्ने म भन्न चाहन्छु। र यसलाई उहाँहरूलाई पनि म एउटा कुरो भन्न पनि चाहन्छु कि हिंसा भावको महसुस नगर्नुहोस्, अगाडि अरू सहयोग गर्ने धेरै आउनेछन्। तपाईँको लाइफमा जे होस् खुसी आइदियो त्यो भनेदेखि मेरो कामना पनि त्यही हो कि तपाईँको जीवनमा खुसी आओस्।
जस्तो हुन्छ, तपाईँहरूलाई म सोध्न चाहन्छु होइन, आमा त रोइराख्नु भएको छ। जंगी बाबा अहिले पछिल्लो समय धेरै मिडियाहरूमा आइराख्नु भएको छ, धेरै चर्चामा हुनुहुन्छ अहिले होइन, एक किसिमले भाइरल नै भइराख्नु भएको छ। जंगी बाबा तपाईँहरूलाई सहयोगको लागि आउनुभएको छ, कस्तो लाग्दैछ तपाईँहरूलाई?
नमस्कार, मेरो जंगी बाबा हाम्रो अगाडि आइपुग्नु भएको छ। नमस्कार। कस्तो लाग्नु, अब यस्तै पीडा खपेर बसिराखेको छ कोठा भाडामा, कोठा भाडा तिर्न नि अब सकेको छैन। यसो अलिअलि गुजारा गरेर खाँदैछु, यसो उसो गरेर।
अनि
उहाँलाई बोल्नलाई कठिन भइरहेको छ, भक्कानिएर उहाँको भित्रबाट दुईजनाकै फोरिरहेको छैन मजाले। मलाई पनि नराम्रो लागिरहेको छ, किन कसैको आँसु देख्दा म पनि कुनै एउटा माताकै छोरो हुँ, हुन त मेरा सबै थोक सक्षम भएर पनि मैले एउटा जोगीको भेष धारण गरेर सानी बच्चैदेखि लिएर समयमै गरिएको हो। र अब उहाँहरूलाई पनि एउटा यो उमेरमा एउटा पढ्ने लेख्ने भविष्यको अगाडिको निर्माण गर्ने एउटा छोरोलाई पनि उहाँको यस्तो अवस्था भएपछि काम गरी खानाका लागि पनि अगाडि कसरी खाने उसले भन्ने किन भए पछि उहाँका सेका पछाडि त दाजुभाइ दिदीबहिनीहरू त पर पुग्ने वस्तु होइन। ऊ समाजमा कुन समाजमा पालिन्छ, कस्तो हुन्छ। हाम्रो देशमा त अपङ्ग व्यक्तिहरूका लागि समाज त छ, तर के छ भनेदेखि राजनीति होइन गर्ने, जसले पनि पहिले लिने उतै लाभ लिने त्यस्तोहरू पनि छ। म चाहिँ भरिसके के भन्न चाहन्छु भनेदेखि यहाँ उहाँहरूलाई एउटा सेवा गरेर अरूलाई पनि यस्तै एउटा समाज पनि राम्रो बनियोस् होइन, उहाँहरूलाई सेवा मिलोस् र उहाँहरूलाई अगाडि प्रष्ट भएर बोल्न सक्ने एउटा क्षमता पनि भित्रबाट आओस् र अगाडि समाजमा उहाँहरूले कर्म पनि धेरै ठुला ठुला गरेका छन् मनुष्यले होइन। हिँडेरै कोही चन्द्रमा स्वर्ग पुगेको छैन, यानलाई साधनलाई प्रयोग गरेर चन्द्रमा पुगेको हुन्छ र अनेकौँ देश विदेशको भ्रमण पनि गरेको हुन्छ। र उहाँलाई गरिसके यसो साधनहरू कसरी प्रयोग प्राप्त हुन्छ भन्ने एउटा भावनाले एउटा सेवा सबैलाई गरिदिनु होला भन्ने मेरो म एउटा विनय अनुरोध पनि गर्दछु।
तपाईँ अनुरोध पनि गर्न चाहन्छु। अब आमासँग थोरै गएँ म होइन, जस्तो बाबा सहयोग गर्न भनेर आउनुभएको छ, हुन त अब पछिल्लो समय बाबाले धेरै राम्रा राम्रा काम गरिराख्नु भएको छ, योग पीठदेखि लिएर हरेक कुरा गर्दै हुनुहुन्छ। अब तपाईँको पहिले अब कसरी यो घटना घट्यो, कस्तो के भयो भनेर तपाईँले नै बाबालाई सुनाइदिनुहोस् न थोरै।
नमस्कार।
नमस्कार।
मेरो पहिले पेट दुख्थ्यो, पेट दुख्दा दुख्दै मैले 8-9 महिनासम्म औषधि खाएँ।
हजुर हजुर
अनि 8-9 महिना पछाडि अपरेसन नगरी नहुने भनेर पाठेघरमा घाउ छ, अपरेसन गर्नुपर्छ, क्यान्सर हुन थालेको छ भने डक्टरले।
हजुर हजुर हजुर
त्यसो भनेपछि म अपरेसन गर्न सक्दिनँ, मेरो केही छैन, बालखा नानीहरू छन् भने अनि अपरेसन गर्नुपर्छ क्यान्सर हुन थालिरहेछ भन्नुभयो। अनि अपरेसन गरेँ। अपरेसन गर्दाखेरि अब ऋण लाग्यो। ऋण लागेपछि साउले कराउन थाले। कराउन थालेपछि बालखै छोरो,
नरुनुहोस् होला, आँसुलाई अलिक कम गर्नुहोस्, बिस्तारै बोल्नुहोस्, आरामले बोल्नुहोस्, धैर्य धारण गरेर। धैर्य धारण गर्नु नै जीवनको अगाडि लक्ष्य हो। धैर्य धारणलाई त्यागियो भनेदेखि अगाडि जीवनमा आफू मनोबलले हिङ कम हुन्छ। मनोबललाई कहिल्यै घट्न दिनु हुँदैन। हामी सम्पूर्ण छौँ, तर बिस्तारै समय आउँदै गएपछि हुन्छ। अहिले हामीलाई समाजले, सरकारका नीति नियमहरूले राम्रोसँगले हजुरहरूलाई हेरेको पनि छैन। हामी साधु सन्त समाज पनि पछाडि नै परेका छौँ ज्ञान विज्ञानले गर्दाखेरि कमी भएको कारणले। तर हजुरले मनलाई चाहिँ एकदम धारण धैर्य गर्नु पर्यो। सधैँभरि हजुरले आँसु बगाउने होइन, अब यो भइगयो, यसलाई दैवले हुने हार दैव नटार भन्ने पनि छ। आरामले भन्नुहोस्।
अनि मम्मी ऋण लाग्यो, साउले चेङचेङ गर्न थाले, कराउन थाले। म काम गर्न जान्छु ट्र्याक्टरमा भनेर काम गर्न हिँड्यो बालखा छोरो। 1.5 वर्ष काम गरेपछि ट्र्याक्टर पल्टेर यस्तो दुर्घटना भयो, ऋण लागिरहेछ। अब त्यत्तिकै घर छोडेर छोरो यस्तो लिएर आएर यहाँ बसिरहेको छु। के भन्नु र, म त धेरै बोल्न नि जान्दिनँ, सक्दिनँ पनि।
ठिक छ त भाइ, धन्यवाद।
हुन्छ, जस्तो अब यहाँनिर अहिले दमकमा औषधि अब आमालाई छोरालाई दुईजनालाई औषधि, अब दुईजनै रोगी भएपछि औषधि खानुपर्नेदेखि लिएर अब कोठा भाडा, खाना खर्च धेरै नै खर्च हुन्छ।
हजुर
अब महिनामा दुईजनाको धेरै खर्च हुन्छ।
हजुर
अहिलेको अवस्थामा उहाँले भाँडा माझेर, होटलमा भाँडा माझेर चाहिँ उहाँहरूको जीविका यसो खानालाई पुर्याउँदै हुनुहुन्छ। यसमा अहिले मन्जु लिम्बू भन्ने एकजना दिदी हुनुहुन्छ।
हजुर
यहाँ एउटा दोकान छ होइन, त्यो एउटा सानो पसल छ, चियाहरू बेच्ने पसल हो।
हजुर हजुर
त्यो पसलमै पनि दिदीले त्यहीँ खाना खुवाउनेदेखि लिएर हरेक कुरामा दिदीले नै साथ दिइराख्नु भएको छ होइन।
हजुर
थोरै अब दिदीलाई हामी बोलाउन चाहन्छौँ। त्यो धेरै उ गरिदिने दिदीले नै गरिराख्नु भएको छ अहिलेसम्म। दिदी एकछिन आइदिनुहोस् न है।
आउनुहोस्। किन सहयोगी जो मनुष्य सहयोगी गर्ने व्यक्तिहरू संसारमा कमी त हुँदैनन्।
कहाँ आउनु
हजुर त्यहीँ बस्नुहोस् न है, आमाको छेउमा।
उता आमाको छेउमा जानु उतै।
यहाँ?
हजुर हुन्छ, त्यहीँ बस्दा हुन्छ। हुन्छ जी, बस्नुहोस् न, त्यहीँ बस्दा हुन्छ।
हजुर त्यतिकै।
उहाँ दिदीले नै यहाँ अहिले रेखदेख गर्ने, सहयोग गर्ने, हरेक कुरामा सरसहयोग गरेको दिदीले नै हुनुहुन्छ अहिले होइन।
हजुर
थोरै दिदीलाई पनि मैले मिडियामा ल्याउन चाहेँ। धेरै मनको धनी हुनुहुन्छ दिदी। अलिकति यता बस्दिनुहोस् न, थोरै नजिक। दिदी तपाईँले कहिले आमाहरूलाई कहिलेदेखि चिनजान थियो अथवा कसरी?
नमस्ते सबैजनालाई, म मन्जु लिम्बू। उहाँहरूलाई त मैले पहिला अब सानैदेखि नै अब म उहाँहरूकै साथमा बसेको हुर्केको होइन।
हजुर
अब पाहाड हाम्रो सँगै हो उता तेह्रथुममा। अनि अब पहिला त भाइ राम्रै थियो, अब राम्रै हो, राम्रै कमाउने, अब घरमा दुःख आर्थिक कम्ती थियो होइन, कमजोरी थियो, कमाउने जमाउने अब पहिलादेखि नै आर्थिकहरू चाहिँ नभएको हो होइन।
हजुर हजुर। ए मात्ने मान्छेहरू कराउँदै बस्छ,
अनि अब आमालाई अब त्यस्तै क्यान्सर भयो, पाठेघरको चाहिँ क्यान्सर भयो। त्यसपछि अनि अब अपरेसनहरू गर्नुपऱ्यो। के भयो? अनि अपरेसन गर्दाखेरि अब आर्थिक थिएन, अब ऋणहरू काटेर गर्नुभएको थियो रहेछ भनौँ न।
खुट्टा बाउड्यो।
अब पछि पछि उहाँहरूलाई अब पछिबाट अब हाम्रै घर परिवार यताउता अब सबैकोसँग ऋणहरू काटेर गर्नुभएको रहेछ। अनि पछि अब जब चाहिँ साहुहरूले चाहिँ च्याङच्याङ गरेर होइन, अब गाह्रो उहाँहरूलाई चाहिँ जहिले चाहिँ अब जहिले तहिले ल्याङ ल्याङ गरेर चाहिँ उहाँहरूलाई अब भएपछि भाइ चाहिँ काममा अब काम गर्यो, खलासी पहिला गाडीमा चाहिँ लेबर काम गर्यो, लेबर काम गरेर सिक्यो। सिकेपछि चाहिँ त्यसपछि गाडी लाइसेन्स थिएन होइन, अब लाइसेन्स नभएपछि उसले क्षतिपूर्ति पाउने त उसले उ नै भएन, आशै भएन होइन।
हजुर
अनि जब अब पछि अब दुर्घटना भएपछि चाहिँ उहाँहरू चाहिँ अब कहाँ जाने के गर्ने होइन, उहाँहरू चाहिँ न अब वास्तविक त उहाँहरूलाई अब सायद बाँचेर अर्थै छैन, अब घरमा जाउँ त ऋण छ साहुको, अब नजाउँ त के गरौँ, अब जाउँ भने यस्तो छोरा लिएर कसरी जाने के गर्ने भन्ने उहाँहरू धेरै तनावमा जब हस्पिटलबाट 2 महिनापछि आउँदाखेरि चाहिँ उहाँहरू धेरै तनावमा हुनुहुन्थ्यो।
हजुर
अनि मलाई अब यहाँदेखि पनि मैले नै अब उता जाँदाखेरि पनि अब काठमाडौँ लगेको, पहिला काठमाडौँ टिचिङ हस्पिटल लगेको होइन। अनि अब कहाँ जाने के गर्ने भनेपछि चाहिँ उहाँहरू चाहिँ अनि अहिले चाहिँ यहाँ हुनुहुन्छ, यहाँ बस्नु, यहीँनिर पहिला चाहिँ बिर्तामोड बस्नुभएको थियो होइन। अनि त्यहाँबाट पनि घरबेटीले निकालिदिनु भयो क्या।
हजुर
त्यसै गर्नु, जतासुकै जानु भनेर घरबेटीले निकालिदिनु भयो। अनि त्यसपछि घरबेटीले निकालेपछि उहाँहरू चाहिँ अब के गर्ने, फोन गर्नुभयो मलाई राति 9 बजीतिर। अनि भाइले फोन गरेपछि दिदी कहाँ हुनुहुन्छ, अनि म घरमै छु भने। अनि घरमै हुँदाखेरि अनि हामीलाई त निकालिदिनु भयो घरबाट, अब हामी त सायद मर्छौँ होला, आत्महत्या गर्छौँ होला, म अब बाँचेर बस्ने ठाउँ पनि छैन, सहारा पनि छैन, हामी त अब मर्छौँ होला, के गर्नु भन्नुभयो। अनि त्यसपछि ठिकै छ, टेन्सन नगर्नु, भोलि बिहानसम्म त्यहाँनिर यता ओरतिर कतिर बस्नु, म बिहान आउँछु भने होइन। अनि बिहानै गएर उहाँहरूको चाहिँ अब बिहान गएर ऋणहरू रहेछ, अनि ऋणहरू अलिकति अब त्यो पैसाहरू खाएको खाँदैनहरू रहेछ होइन। अनि त्योहरू तिरेर ल्याएर अनि यहाँ राखेर अहिले पनि यहाँ पनि उहाँ आमा पनि बिरामी, भाइ पनि बिरामी छ होइन, उहाँ पनि बिरामी हुनुहुन्छ। अहिले यहाँ दर्शकहरूले पनि देखिराख्नु भएको छ अवस्था फेरि यस्तो खुट्टाहरू अब उहाँलाई धेरै गाह्रो छ। अनि अब बिरामी अझै पनि त्यो पेट पाठेघर फाल्यो पनि होइन, अब अझै पनि समस्या छ।
हजुर हजुर
अनि अहिले चाहिँ औषधिहरू उहाँलाई ल्याइराख्नुपर्छ, खुवाइराख्नुपर्छ, भाइलाई पनि औषधि दिइराख्नुपर्छ। अब खुट्टा दुखेपछि टाउकोमा हान्छ, अनि प्रेसर एकदम हाई हुन्छ क्या प्रेसर, अनि टाउकोमा हानेपछि हाई हुन्छ, अनि उसले चाहिँ त्यो बस्नै नसक्ने अवस्था हुन्छ, हस्पिटल कुदाइराख्नुपर्छ क्या।
हजुर
अनि आमालाई पनि अहिले उहाँले पनि धन्दा गर्दै हुन्छ, सकि नसकी के गर्नु, दुःख छ। अब हातमुख जोड्ने अब उहाँहरूलाई त हुन त महिनाको 6000 रुपियाँ दिनको 200 कमाउनुहुन्छ, अनि खाना ओर्न खानु भयो। अब बाबुलाई चाहिँ अब पढाउने पनि अहिले आर्थिक छैन होइन, अनि खाना कोठा भाडा खर्चहरू पुग्दैन, अनि यता मैले नै गरिरहेको छु अहिले होइन।
हजुर हजुर हजुर
अनि दाजुभाइ दिदीबहिनीहरूले पनि सहयोग गरिदिनु भयो भने अब हजुर जस्तो मान्छे त हजुरलाई त म सबैभन्दा धन्यवाद महान व्यक्ति ठान्छु होइन। हजुर जस्तो मान्छे आएर हजुर चाहिँ एक संसार छोडेर साधु भएर बस्नुभएको, हजुरको मन कति धेरै ठुलो, हजुर जस्तो मान्छे आएर उहाँहरूलाई सहयोग गरिदिनु भयो, तपाईँलाई त झन् कसरी धन्यवाद दिनु होइन। म त एकदम धेरै नै कस्तो कस्तो धेरै उ भइरहेछ होइन। तपाईँ जस्तो मान्छे आएर सहयोग गरिदिनु भयो, तपाईँले चाहिँ सहयोग उहाँहरूलाई त उहाँहरूको चाहिँ दुःख देखेर तपाईँलाई पनि सायद युट्युबमै देखेर आउनुभयो कि के गरेर आउनुभयो, मलाई त थाहा छैन होइन।
हजुर, युट्युबमै देखेर।
अनि हजुरलाई मैले देखेको पनि थिइनँ, मैले त युट्युबमा मात्रै देखेको थिएँ तपाईँलाई त होइन।
हजुर
अनि तपाईँ जस्तो आएर सहयोग गरिदिनु भयो, सायद तपाईँ त अब एउटा साधु भएर बस्नुभएको न तपाईँको त आर्थिक पनि छैन होइन। अनि तपाईँ जस्तो मान्छे त सहयोग गरिदिनु भयो, सायद अरूले पनि यसरी नै सहयोग गरिदिनु भयो। दाजुबहिनी दिदीभाइ, नेपाली दाजुबहिनी दिदीभाइहरू धेरै हुनुहुन्छ, सायद यसरी सहयोग गरिदिनु भयो भने आमा धेरै रुनुहुन्छ होइन, सायद आँसु धेरै झरेकोमा सायद थोरै खुसी मिल्छ कि होइन, थोरै खुसी दिनुहुन्छ कि भन्ने। उहाँहरूको त अहिले खानु पनि छैन, कोठा भाडा तिर्नु पनि धौधौ छ, खानु पनि धौधौ छ। अनि कसरी गर्ने के गर्ने भन्नुहुन्छ। अब मेरो पनि पसल एउटा सानो पसल छ होइन, त्यही पसलबाट चलाउँछु, त्यही पसलबाट उहाँहरूलाई पनि दिन्छु, त्यही पसलबाट म पनि आफू पनि गुजारा गर्नुपर्छ होइन। त्यति नै छ। अब के गर्नु, दुःख उहाँहरूलाई धेरै दुःख छ के।
ऋण चाहिँ कति छ भन्नुभयो?
उहाँहरूको ऋण त उहाँले नै भन्नुहुन्छ नि होइन, अब 30 देखि 35 लाख त ऋणै छ उहाँहरूको क्या, आफ्नो पर्सनल साउ मात्रै।
साउनै।
अनि ब्याज त अब बढेर कता पुग्यो पुग्यो, तर उहाँहरूलाई अहिले ऋणको त परै छोडिदिउँ, उहाँहरूको बस्ने व्यवस्था पनि छैन क्या। उहाँहरूको ऋण त लु परै, त्यो त अब ऋण तिर्नलाई त अब उहाँहरूलाई अहिले खाना र कोठा भाडा तिर्नै पनि उहाँहरूलाई धाउधाउ छ। खाने कसरी, कोठा भाडा तिर्ने कसरी, दिनरात यसरी रोएर हिँड्नुहुन्छ, दिनरात आँसु बगाउनुहुन्छ। भाइ भाइ भन्छ, ऊ भाइले उहाँको छोरा अब उहाँ भाइले भन्छ अब सायद म त आत्महत्या गरेर मर्नु पाए पनि हुन्थ्यो, कति धेरै दुःख हामीलाई, कति धेरै पीडा भन्छ, आँसु बगाउँछ। अनि मलाई पनि कस्तो अब भाइ त्यसो गर्नु हुँदैन भने मेरै आसपासमा मसँगै बसिरहेछन् होइन। अहिले अब उहाँहरूलाई धेरै दुःख छ, हजुर जस्तो मान्छे आएर त सहयोग गरिदिनु भयो, तपाईँहरूलाई त कसरी धन्यवाद दिनु र, म त यति धेरै धन्यवाद दिइरहेको छु।
हुन्छ, अब हामी थोरै बाबाले कति सहयोग गर्न चाहनुहुन्छ अथवा के गर्नुहुन्छ थोरै हजुर गरिदिनुहोस् है।
धन्यवाद। माताजीलाई जो सेवा गरिराख्नु भएको छ उहाँले नि हस्पिटल या यहाँ खाना बस्न ओर्नका लागिलाई आफ्नो दोकानमा पनि सानै भए तापनि आफ्नो जीवन चलाउनलाई पनि आफ्ना पनि उहाँका परिवारमा अरू पनि छन् होइन त, उहाँहरूलाई सेवा गर्दै पनि उहाँहरूलाई पनि यसो आफूसँग सहारा पाएपछि मनुष्य कहिले पनि। तर हजुरहरूले यस म उहाँलाई पनि कोटी कोटी धन्यवाद दिन्छु र उहाँहरूलाई पनि हजुरहरूले एउटा हीनता भावना नलिनुहोस्, मनोबल राख्नुहोस्। जङ्गी बाबाले के भनौँ, भोलि हजुरहरूलाई अवश्य सबै जनभावनाहरू आउनेछन् सेवा गर्नका लागि र अगाडि जानका लागि। भरिसके अब अगाडि उहाँलाई अलिकति भरिसके त पढ्ने नै हो। कति पढ्नुभयो हजुरले? 9 क्लास पढ्नुभयो उहाँले, पढ्दै हुँदो रहेछ र उहाँको शिक्षालाई पनि प्राप्त गर्नुभयो भने अगाडि शिक्षाले विवेक खोलेर आफ्नो अगाडि विज्ञानद्वारा पनि उहाँले आफ्नो जीवन चलाउनलाई सक्नुहुन्छ।
पढ्दैछ अहिले पनि।
र म अहिले यहाँ उहाँलाई अलिकति सहयोग खातिर यसो हल्का यो खाने चाउचाउ सामान के केहरू छन् अलिकति होइन, एक दुईवटा, अनि अलिकति रकम लगभग 5000 रुपियाँ रकम उहाँलाई म समर्पण गर्न सक्छु।
सरफहरू पनि ल्याउनु
सर्फ है।
सरफ साबुन र 4-5 साबुन होइन,
सर्फहरू के हो?
हजुर हजुर
अनि यो नुहाउने धुवाउने उहाँलाई र यो चाहिँ हजुर उहाँलाई
गनेर दिनुहोस् न। त्यो त होइन होला।
हुन्छ, त्यो दुईजनाले।
यो म उहाँलाई उहाँको हातमा समर्पण गर्न चाहन्छु होइन। र सबै जति पनि अरू सङ्घ संस्था समाजसेवी जो गरिब दुखीलाई सेवा गर्नका लागि आफ्नो जो 10% सरकारीलाई ट्याक्स फाल्तु तिरिराख्नु भएको छ, अहिले समाजमा जो गलत काममा पनि मान्छेले पैसा लगाइराखेका छन् भनेदेखि यो समाजलाई यस्तो आफू दुखी भएर अब कता जाने, उहाँहरूले कोसँग सहयोग माग्ने भनेर भनिएको हुन्छ होइन। उहाँहरूलाई सहयोग गरिदिनु हुनमा अनुरोध र आह्वान पनि गर्दछु र उहाँको जीवनलाई अगाडि सफल भयो भने उहाँले पनि भोलि अर्काको जीवनलाई पनि सफल बनाउन फेरि सहयोग गर्न तयार हुनुहुन्छ र उहाँको मनोबललाई बढाउने र उहाँको यो पीडालाई कष्टलाई हटाइदिनका लागि पनि म केही अरूलाई पनि सहयोग गर्न चाहन्छु।
हुन्छ बाबा, जङ्गी बाबालाई धेरै धेरै धन्यवाद, तपाईँले यसरी सहयोग गर्नुभएको छ होइन।
हजुर धन्यवाद।
हजुर, तपाईँलाई पनि धेरै धेरै अब
लु त्यो दे जस्तो भए।
पैसा यो जङ्गी बाबाले दिनुभयो है यो पैसा चाहिँ।
राम्रो होस् होइन। ठिक छ, अब के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदै होइन? तपाईँ त अहिले अघोर बाबाको पनि धेरै, अघोर बाबाले चाहिँ नराम्रो काम गर्नुभयो भनेर तपाईँले अहिले पछिल्लो समय भनिरहनु भएको थियो होइन, थोरै अन्त्यमा के भन्नुहुन्छ?
हजुर अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि दान भनेको मनुष्यलाई जीवन दान दिनु सबैभन्दा श्रेय हो। किनभनेदेखि अन्तिममा आतङ्कवादी पनि सिलिन्डर जब हुन्छ तब उसलाई सिलिन्डर भएपछि सरकारले पनि उसलाई मृत्युदण्ड दिनुपर्ने छ भने पनि दिँदैन। किन भन्नुहुन्छ भनेदेखि आत्मसमर्पण भाव र दानद्वारा जीवन दान हो, उहाँलाई जीवनका लागि उहाँको अगाडि विवाह होस्, उहाँको जीवन खुसी होस् होइन। र उहाँका मातालाई पनि अझै रोगमा भरिसके बिहान बेलुका उहाँहरूलाई प्राणायाम गर्ने विद्या पनि आएर सिकाइदिन्छु एक दुई दिन पछाडि। र प्राणायाम गर्नुभयो, केही आसन गर्नुभयो भने उहाँका माताका रोगलाई पनि आराम मिल्नेछ र उहाँलाई पनि मिल्नेछ। र अगाडि अन्तिममा जति पनि समाजका समाजसेवीहरू, जति कम्पनी भएका व्यक्तिहरू, देश विदेशमा बस्ने, नेपालमा बस्ने सम्पूर्ण जो मातापिताहरू हुनुहुन्छ या दाजुभाइहरू जति कर्म गरेर कमाउने व्यक्तिहरू छन् भनेदेखि केही मात्रामा आफूले कमाएकोबाट उहाँलाई उहाँ जस्तोहरूलाई दान दिनुभयो भनेदेखि र सहयोग गर्नुभयो भनेदेखि जीवन खुसी हुनेछ। भोलि हजुरकोमा पनि हजुरलाई पनि त्यस्तै आउन सक्छ। दिन र काल भनेको बाजा बजाएर आउँदैन, सबैलाई ऊ बाजा नबजाइकन आउँछ, कसैलाई केही थाहा हुँदैन। र साहु भनेको एउटा तपाईँको ठुलो पिर पनि हो। साहु भएपछि धेरै पिर हुन्छ र उहाँलाई एउटा मनोबल दिने र उहाँलाई एउटा ऋणबाट र रोगबाट उहाँ मातालाई पनि अलिक मुक्ति हुने, उहाँको वृद्ध अवस्थामा सरलताले जीवन व्यतीत होस् भरिसके उहाँहरूलाई सरकारी सेवा हुन् भन्ने म एउटा बिन्ती र अनुरोध सबैसँग गर्दै म हजुरहरूसँग अरू यहाँ केही जोगी साधुद्वारा केही गल्ती भाव भएछ भने हजुरहरूले क्षमा पनि गरिदिनु होला।
हुन्छ
धन्यवाद।
हुन्छ, तपाईँहरू अन्त्यमा के भन्न चाहनुहुन्छ? धेरै नेपालीहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई, धेरै दर्शकहरूले हेर्नुभएको हुन्छ, के भन्नुहुन्छ आमा?
नमस्कार, म धेर बोल्न जान्दिनँ। बाबाजीले 5000 साबुनहरू दिनुभयो। बाबाजीलाई पनि नमस्कार, धन्यवाद भन्न चाहन्छु। सबै नेपाली दाजुभाइहरूले हाम्रो युट्युबमा भिडियो हेरेर अलिअलि सहयोग गर्नु हो भने अलिक हाम्रो आँसुलाई, मेरो छोराको आँसु, मेरो छोराको पीडा अलिक केही समाधान हुन्छ कि भन्ने आश गरेर म त्यति नै बोल्न चाहन्छु।
हुन्छ, यता भाइसँग कुरा भएन होइन। भाइ के भन्नुहुन्छ? अब अन्त्यमा छौँ, तपाईँलाई त्यति उयो भएको थिएन, तपाईँ पीडामै हुनुहुन्छ होइन, के भन्नुहुन्छ अन्तिममा?
नमस्ते, मेरो नाम विनोद नेपाली हो। यो भिडियो बाबाजीले हाम्रो भिडियो हेरेर हामीलाई सहयोग गरिदिनु भएको छ र अरूले पनि यसरी नै सहयोग गरिदिनु होला।
हुन्छ, धेरै धेरै धन्यवाद ल।
धन्यवाद।
हुन्छ बाबाजी, साथै तपाईँहरू दुईजनालाई पनि धन्यवाद है।
धन्यवाद।